हामी देख्न सक्छौँ यहाँ नेपालपट्टि आएर यो इन्डियाको स्काइभेटर यहाँ हेर्नुहोस्, यो पारिपट्टि इन्डिया हो होइन, वारिपट्टि नेपाल हो। यो नेपालमै आएर यस्तो ज्यादती गरिरहेको अवस्था छ। नेपाललाई काम गर्न नदिने है, आफ्नो ठाउँमा इन्डियाले वारिपट्टि आएर यसरी स्काइभेटर यहाँ स्काइभेटर चलाइरहेको अवस्था छ। यहाँनिर यहाँ देख्न सक्छ, सबैजनाले सेयर गर्नु है, सबैजनाले सेयर गर्नु होला। यहाँनिर नेपालको भूमिमा इन्डियाको स्काइभेटर आएर यसरी काम गरिरहेको अवस्था छ। यहाँ सहस्त्र प्रहरी अनि जनपर लगायत आइपुगेको अवस्था छ र इन्डियन स्काइभेटर चालकलाई पनि समाति सकेको अवस्था छ। यहाँ हामी प्रत्यक्ष देख्न सक्छौँ। यहाँ नेपालमा राज्य नभएको जस्तो अनुभूति हुन्छ, हाम्रो सरकार जिउँदो छ कि छैन भन्ने जस्तो हुन्छ कि यस्ता गतिविधिहरूले गर्दाखेरि यो इन्डिया, यो वारिपट्टि यो नेपाल, नेपालमा आएर यसरी चाहिँ काम गरिरहेको अवस्था छ। यहाँ अब राज्यका सबै निकायहरू हुँदाहुँदै राज्य नभएको जस्तो यहाँ हामी प्रत्यक्ष, यहाँ तपाईँले म भिडियो बनाउँदैछु, तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। यो स्काइभेटर चाहिँ इन्डियन स्काइभेटर हो, इन्डियाको स्काइभेटर यो महाकाली नदी तरेर वारिपट्टि आएको छ। र यो के कारणले गर्दाखेरि हो, कुन उद्देश्य बोकेर आएको हो भन्ने कुरा पनि यहाँ अब एकैछिनमा थाहा होला। हामी सिडिओ साहबसँग यहाँको के अरे यिनीहरूसँग है, प्रहरीसँग जानकारी माग्नेछौँ, तपाईँहरूलाई सेयर गर्नेछौँ। र यहाँ हामी देख्न सक्छौँ यहाँनिर प्रहरी सहस्त्र सबै यहाँ दार्चुलाको यो गल्फेमा हो है। यो चाहिँ यो पारिपट्टि पनि नेपालकै भूमि हो है। यहाँनिर यो महाकालीले काटेर वारिपट्टि महाकाली बगिसकेपछि उतापट्टि चाहिँ इन्डियाले आफ्नो चाहिँ हैकम जमाएको अवस्था छ। यहाँ देख्न सक्छौँ हामी।
हाम्रो गाउँको
यहाँ
हामीलाई त
यो मसिन क्या खायो त्याग्ने भन्ने।
सर यसको चाबी थुन्नुभयो कि नै? के भयो
ड्राइभरलाई केही नगर्ने मेसिन
त? ल यहाँनिर हाम्रो यहाँ स्थानीय तपाईँको परिचय।
पहिला नि म 37 सालको बाढी पीडित मान्छे म होइन, ऊ त्यो घर लट्किरहेको छ हामीहरूको होइन, लाल पूर्जालाई जमिन नै छ यहाँनिर। यो अस्ति नै हामीले माथि रोकेको, तर अहिले चाहिँ यहाँहरू नेपालमै हाम्रो नेपालमै इन्डियावालाहरूले चाहिँ दादागिरी गरिरहेको छ। अस्ति चाहिँ 17-18 दिन हामीले काम बन्द गरेको, यहाँनिरको नेताहरू, यहाँनिरको मेयर, यहाँनिरको ठुलोबडाहरू गएर चाहिँ यहाँको सिडिओ साहब, डिसी साहब गएर खोइ के कुटमेट भयो उहाँहरूको के कुरा भयो मलाई चाहिँ थाहा भएन। फेरि अर्को दिन 17 दिन पछाडि अझ उहाँहरूले काम गरेर चाहिँ आज चाहिँ यो नेपालमा चाहिँ ल्याएको छ।
अनि सुन्नु न, हेलो,
मैंने बोला इस किनारे किनारे ऊपर को चले जाता हूँ।
त तपाईँको नाम के हो?
भास्कर पाठक
भास्कर पाठक। इन्डिया हो कि नेपाल?
इंडिया का हूँ।
ए यहाँ त हेर्नु न, तपाईँ किन आएको नेपालमा, किन आएको?
मतलब
यो ने इधर नेपाल में क्यों आया ये लेके, मतलब स्काइभेटर लेके इधर क्यों आया?
अरे यार हुआ ना भैया, वहाँ था गहरा, इस किनारे किनारे ऊपर ले जा रहा था वो काम।
क्यों नहीं नेपाल में क्यों आया?
अरे नेपाल यार क्या हुआ, मैंने बोला किनारे किनारे चले जाता हूँ ऊपर को, मेरे को पता नहीं था ना यार ये है करके, यही तो दिक्कत थी।
आपको तो पता नहीं था क्या? नहीं वैसे ही क्यों आया? तो उधर काम क्या हो रहा है उधर?
वहाँ काम चल रहा है ना।
उधर नहीं देखो उधर यहाँ हेर्नुहोस्, काम केही पनि छैन।
त्यो दिन
यहाँ चाहिँ उतापट्टि काम केही पनि छैन, त्यत्तिकै आउनु भएको छ। तपाईँले आपको इधर किसने पठाया, किसने भेजा इधर?
अरे मैं इस किनारे किनारे बोल रहे थे, वो ठेकेदार साहब ने ये बोला था कि किनारे किनारे लेके आ जाना,
इधर देखो जी, हेलो, इधर भास्कर जी, कौन सा किनारे, कौन सा किनारे?
ये किनारे किनारे। मैंने सोचा
कौन ने आपको ठेकेदार ने भेजा है या उधर का एसडीएम वो सरकारी निकाय ने भेजा है?
ठेकेदार ने बोला था मेरे को, नाम तो पता नहीं है, मैं कल ही आया हूँ शायद,
कौन सा ठेकेदार, ठेकेदार का नाम क्या है? नहीं वो कौन सा ठेका है उधर का, कंपनी का नाम क्या है?
कंपनी का नाम जो पता नहीं है, मैं कल ही जो मशीन
नहीं पता नहीं है तो आपने कैसे चलाया ये? नहीं पता ये चलाया कैसे, इसका बेटर चलाया कैसे? ल हेर्नुहोस् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, इन्डियाले यो तरिकाले चाहिँ यसरी चाहिँ नेपाललाई हेप्दै आइरहेको छ। यो दार्चुलाको पीडा हो। दार्चुलाले वारिपट्टि आफ्नो बाँध बाँध्नको लागि शिरबगढमा हिजो यो महाकालीलाई डाइभर्ट गर्न नदिएको अवस्थामा आज इन्डियाको स्काइभेटर आफै चाहिँ यहाँ नेपालमा आएको छ। यहाँ हेर्नुहोस् त, यो नेपालमा आएको स्काइभेटर हो। जहाँसम्म अब अघिल्लो वर्षको त मैले यो पाएकै थिएन। आज तपाईहरुले प्रत्यक्ष चाहिँ हेरिरहनु भएको छ, देखिरहनु भएको छ। यो स्काइभेटर यसको चाबी चाहिँ पाएन भनिरहनु भएको छ। चाबी किधर है इसका चाबी किधर है? जहाँसम्म हो हाम्रो चाहिँ राज्यका निकायहरू यहाँ पुगिसक्नु भएको छ। अब यो जानेवाला छैन, कारवाही आवश्यक कारवाही गरेर मात्र चाहिँ जानेछ भन्ने छ। तपाईँहरू हजारौँ नेपालीहरू अहिले प्रत्यक्ष हेरिरहनु भएको छ। तपाईँहरूलाई मैले जानकारी गराउन चाहे यति मात्र हो। म बाटो हिँड्दै गरेको अवस्थामा इन्डियाको स्काइभेटर नेपालतिर आउँदै गर्दा यहाँनिर आइपुगे र यहाँ हाम्रो सहस्र लगायत जनपद लगायत आइसक्नु भएको छ। सरहरू हजुरहरूले थाहा पाउनु भएको थियो कि यसरी आउँदाखेरि कसरी बोल्न को सरहरू आउनुहुन्छ? ए सिडिओ साहब आउँदैछन्। दर्शकवृन्द, यहाँनिर अहिले सिडिओ साहब आउँदैछन् रे, सिडिओ साहब आउँदैछन्। म यहाँ सबै तपाईँहरूलाई यो प्रत्यक्ष हेरिरहनु भएको छ गतिशील न्युज फेसबुक पेजबाट है, र तपाईँहरू सबैजनाले सेयर गर्नुहोला। यस्तो अवस्था छ के यो यहाँका नेताहरू, यहाँका हाम्रो राज्यको निकायहरू के हेरेर बसिरहेका छन् भन्ने प्रश्नमा यहाँ राज्यको निकाय सबै चाहिँ यहाँ उपस्थित हुन्छन्। पब्लिकले के भनिरहेको छ त्यो पनि तपाईँहरूले प्रत्यक्ष देखिसक्नु भएको छ, देखिरहनु भएको छ। र इन्डियाको स्काइभेटर नेपालमा आएर यहाँनिर हेर्नुहोस्, चाबी नै छैन भन्छन् साथीहरू, यसको चाबी नै छैन भन्छन्। अब यो चाबी नभए पनि यसलाई के गर्छन्? अब सिडिओ साहब लगायत डिएस साहब लगायत यता आउँदैछन् भन्ने कुरा छ। अब म तपाईँहरूलाई जानकारी गराउने छु। र भास्कर पाठक भन्ने यही यसको अपरेटर उहाँले चाहिँ ल्याएर आउनु भएको छ। ल यो त तपाईँहरूले यसलाई आउँदै गरेको देख्नु भएको थियो हजुर? ए हजुर,
हामी देख्नु भएको थियो।
ए के
एकचोटि आयो अनि उता गयो अनि यो दोस्रो चोटि आयो।
एक फेर फेरि अगाडि आया हो?
अगाडि यहाँनिर आयो अनि उता गयो।
त्यो बेला हजुरहरूले जानकारी गराउनु भएन हाम्रो प्रहरीलाई, यिनीहरूलाई गर्नु भएको थियो कि नै?
अब हम त आउने के पो सम्झौता भएको कि के हो?
तपाईँकै सम्झौता,
के के भने रे? के भन्छन् भने हजुर?
हाम्रो त्यो सीमाको कुरा हो, तपाईँहरू आफ्नो काम गर्नु, त्यसलाई इन्डियालाई काम गर्न दियो भनेको थियो अस्ति।
यो रमेश लेखकसम्मै पुगाइदिनु होला, गृहमन्त्री प्रत्यक्ष हेरिरहनु भएको छ, उहाँले के निर्देशन दिनुहुन्छ? यहाँ आमा के अरे आमा हजुरले के बोल्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, तपाईँले देख्नु भएको थियो?
हामीले जन भन हतन गर भन यहाँ पुलिस वाला छन्, सशस्त्र छन्, सबै छन्। यहाँ क्या गर्दा पार इन्डिया यो बिच ऊ हो, सब काम गर्दै दिए तम्रो डिस्टर्ब क्या गर्दा तम्रो बल्ल बन्द हुन्छ, यसो हुन्छ उसो हुन्छ भनेर हामी डराउन नि।
को हुन् डराउने को हुन्?
उना भन्या पुलिसहरू खबर भने ठुला
तम्रो नाम के हो हजुर?
राजमती।
ए अनि त्यो कहिले भन्या, कति दिन भन्या?
अब उदिन भने हामी ढुङ्गाले त यता ढुङ्गा हातमा बोलाक्यो इन्डियाबाट ढुङ्गा
ढुङ्गाले कसले हान्या?
उताबाट गुलीले हान्या सर।
ठेकदार
गुलेलीले तमलाई के? ल हेर्नु हजुर, के
हामीलाई थर्कायो फेरि इन्डियाले गुलीले हानेर आइमाईको हातमा चोट लागेको छ।
हामी यसो
ए तपाईँहरूले काम गर्दै गर्दा गुलेली हाल्नु?
फेरि के अब किन हान्यो भने पुलिसलाई भन्दाखेरि हामीलाई थर्काइदियो फेरि।
तम्रो बोल्न बन्द होला, यहाँ इन्डिया काम गर्दा दिए क्या रोकाउन छ भने यहाँ नेपाल आएको ढुङ्गा लगाएको मारे।
तमलाई वारिपट्टि काम गर्ने बेला गुलेलीले हाने हो?
पारिबाट हान्यो।
ल हेर्नुहोस् त, यो नेपाल, यो दार्चुला चाहिँ हाम्रो भूमि हो या होइन भन्ने तपाईँहरूले यहाँनिर यिनीहरूको स्थानीयहरूको कुरा सुनेर चाहिँ थाहा पाइरहनु भएको छ। आफ्नै ठाउँमा, आफ्नै जिल्लामा, आफ्नै परिवेशमा काम गर्दाखेरि पारिपट्टि इन्डियाको ठेकेदारले गुलेली हानेर हातमा चोट लागेको अवस्था बारे यहाँका स्थानीयहरूले जानकारी गराइरहेका छन्। र यति बेला हामी यहाँनिर यो गल्फैनेर है, दार्चुलाको खलङ्गा बजार नजिकै यो गल्फै अस्पतालको तलपट्टिको भागमा प्रत्यक्ष तपाईँहरूमाझ लाइभमा छौँ। इन्डियाको स्काइभेटर नेपालमा आएको छ र यहाँनिर हाम्रो यहाँ नागरिक समाजको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ महेश भट्टजी। महेश भट्टजी, तपाईँ यसको बारेमा जानकार हुनुहुन्छ कि नै?
म जानकार छैन, भर्खरै तपाईँको लाइभ देखेर म दौडेरै आएको।
ए
भर्खरै यो चाहिँ ज्यादती हो, यो चाहिँ एकदमै गलत हो। नेपालको सुरक्षाकर्मी चाहिँ नेपालले रोक्नु मात्रै हो कि इन्डियाले सुरक्षा गर्न सकिँदैन भने राज्यले हात खडा गरे हुन्छ, हामी जनता हुन्छ, सुरक्षा निकायले घरमा बस्दा हुन्छ। अनि देश हामीले हाम्रो सीमामा बिना इजाजत मेसिन लगाएर ढुङ्गा लगाएर यत्रो क्षति भएको छ। यो महाकालीको सीमा त्योभन्दा पारी हो।
नियमले यो 72को बाढीभन्दा पहिला सिमाना त्यो पारी हो, उनीहरू यहाँ ल्याउँदैछ, त्यही गरी पनि राज्य बोलेको छैन। त्यो पनि फेरि जनतालाई धपाउने बाहेक यिनीहरूको काम छ कि?
ने तपाईँले सुन्नुभयो कि नै, पारिपट्टि ठेकेदारले गुलेलीले हानेर काम गरेका यहाँ यतापट्टि हातमा चोट लागेको छ भनेर यहाँ स्थानीयले भनिरहेका ने।
राज्य के हेरेर बसिएको छ?
अनि यसमा तपाईँहरूले पनि के गरिरहनु भएको छ, यसको बारेमा अवगत हुनुहुन्थ्यो कि नै त?
यो अपडेट भर्खरै भयो, म भर्खर तपाईँको लाइभ नै देखेर म यहाँ आएको। यो चाहिँ एकदम राज्यको के हो भने राज्य किन बनेको छ भन्ने हो कि राज्यले सक्दैन भने आत्मसमर्पण गरोस् कि।
जहाँसम्म। अनि अब यहाँनिर तपाईँहरूले यो देखिरहनु भएको छ जो इन्डियाको स्काइभेटर, यो आजको मात्र यो घटना होइन, योभन्दा पहिले पनि इन्डियाको स्काइभेटर नेपालतर्फ आएको, सहस्त्रले चाबी थुतेको, तैपनि उसलाई फिर्ता गरेको अवस्था थियो। जहाँसम्म अब के गर्छ त्यो हेर्न बाँकी छ होइन। यहाँ बोल्न मान्ने सरहरू अब सिडिओ साहब, डिएसपी साहब लगायत आउँछन् आउँदैनन्, त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ, अपडेटमा रहनेछु। मैले अनुरोध यति मात्र गरेँ कि गृहमन्त्री समक्ष यो भिडियो पुग्नुपर्छ। प्रत्यक्ष म लाइभमा छु यहीबाट, दार्चुला जिल्लाको यो गल्फै एरियाबाट म यो इन्डियाको स्काइभेटर नेपालतर्फ आएको यो ठाउँबाट प्रत्यक्ष तपाईँहरूमाझ छु र तपाईँहरूलाई मैले अनुरोध मात्र यति गरेँ कि यो गृहमन्त्री समक्ष पुगोस्। राष्ट्रवादका कुरा गर्ने केपी ओली अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँसम्म चाहिँ यो भिडियो पुग्नुपर्छ र उहाँले कस्तो निर्देशन गर्छन् त्यो हेर्न बाँकी छ। साथीहरू, तपाईँ नेपालीहरू हुनुहुन्छ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले एउटै मात्र अनुरोध के गर्न चाहे भने यो लाइभलाई हरेक नेपाली समक्ष पुगाउनुहोस्। प्रत्यक्ष लाइभमा छु म, तपाईँहरू कै साथी हरिप्रसाद जोशी, तपाईँहरू यति बेला गतिशील न्युजलाई प्रत्यक्ष हेरिरहनु भएको छ।
के गर्नुपर्ने भने उसले चाहिँ इजाजत लिएर हाम्रो भूमिमा आयो र यत्रो सुरक्षा दिनुलाई,
अब यो इजाजत
इजाजत लिएर आयो र यत्रो सुरक्षा दिनुलाई गलत गरेर स्थानीयले आफै गर्छन्। सुरक्षाले सक्दैन भने सके पनि छैन, स्थानीयलाई सीमा रक्षाको जिम्मेवारी दिइदिने, हामीहरू आफै गर्छौँ। किन तपाईँहरूको चाहिँ यसलाई यत्रो सुरक्षा दिनु पर्यो? उनीहरू के सोधेर आयो र हामीलाई सोधेर आयो त होइन।
यो देशको पनि एउटा स्वाभिमान होला नि, अनि यहाँको जस्तो आउनै पर्ने परिस्थिति हो भने यहाँको हाम्रो पनि परिभाषित मान्छे छन्, प्रमुख जिल्ला अधिकारी लगायतका मान्छेहरूसँग छलफल गरेर आउन सक्ने हुन्छ काम गर्दाखेरि।
ठुल्ठुला नेता गएका छन्, मेयर गएका छ, जिल्ला विकास समितिका सब ठुल्ठुला नेताका फुल गुलदस्ता ल्याइरहेका
अनि यसरी मनमानी ढङ्गले हाम्रो भूमिमा यसरी मेसिन ल्याउन पाइँदैन। यो देशको पनि स्वाभिमान होला, यो पनि त एउटा देश हो नि त। भौगोलिक रूपमा एउटा सानो भए पनि आर्थिक अवस्थामा कमजोर भए पनि देशलाई यसरी चाहिँ दादागिरी स्टाइलले काम गर्न त पाउँदैन होला नि त।
अनि तपाईँको परिचय सहित यो जुन अहिले इन्डियाको स्काइभेटर वारिपट्टि आएको छ र यसको बारेमा जस्तो हिजो मात्र के अरे वारिपट्टि बाँध नबाँध्न दिएको अवस्था अरे इन्डियाले है, वारिपट्टि आफ्नो चाहिँ हाम्रो भूमिमा, अनि यसलाई देखेर के कस्तो लागिरहेको छ तपाईँलाई?
यसमा अब खासमा सरकारवालाहरूको चाहिँ धारणा हुनुपर्ने, अब यो मानवताको कुरा हो, दुइटै क्षेत्र बचोस् भन्ने नै हो होइन। वारी बाँधेर पारी बगाउने, पारी गएर वारी बगाउने कुरो चाहिँ होइन। अब सम्बन्धित निकायले के बोल्छन्, पब्लिकको दृष्टिकोणबाट हेर्दा यो सरासर दादागिरी जस्तो लाग्छ।
तपाईँको विचारमा के लाग्छ त, यो इन्डियाको वारिपट्टि आएर यसरी चाहिँ खडा हुनु, यसरी चाहिँ दादागिरी गर्नु तपाईँलाई कस्तो लागिरहेको छ?
अब कुनै बेला काम गर्दाखेरि चाहिँ वारिपारी जान पाउनुपर्छ होइन, त्यस्तो अब सीमामा काम गर्दाखेरि गाह्रो हो भने त्यो हो। तर पनि एउटा जाँदाखेरि चाहिँ हाम्रो यहाँको सम्बन्धित सरहरूसँग, प्रमुख जिल्ला अधिकारीसँग सरसँग मिटिङ गरेर गरेको भए चाहिँ राम्रो हुन्थ्यो। यसरी गरेको कुरा चाहिँ यसको चाहिँ म जति भर्सना गरे पनि कम हुन्छ, खेदजनक नै छ। यसको निन्दा गर्नुपर्छ। यसमा म आपत्ति जनाउन चाहन्छु सरकारवाला सम्बन्धित यो आम नेपालीहरूको नै यसमा ध्यान आकर्षण होस् र मेरो पनि भएको छ भन्ने कुरा जानकारी।
दर्शकवृन्द, यहाँ स्थानीयहरू के के भन्दैछन् है, स्थानीयहरूले आफ्नो कुराहरू राखिरहेका छन्, यहाँ हामी देख्न सक्छौँ।
ल आउनु आउनु प्राविधिक छ नि, ल्याउ ल गुरुजी आइलाई उता माथि लाग्यो गुरुजी ल मेसिन चलाओ, मेसिन चलाओ ल यसलाई माथि राखेर अनि कुरो पनि त्यही हुन्छ।
यसलाई माथि यसलाई माथि
माथि राखौँ, यहाँ राखौँ, कुरो पनि त्यही हुन्छ।
अब सर पुरा न हाम्रो सीमा जहाँ थियो त्यहीँ चाहियो। अब यो यसको तटबन्धन यहाँ लगाएर यो काम छैन।
यसलाई त्यही राखौँ, अनि कुरो पनि त्यही हुन्छ।
नभए यसलाई जलाएर आगो लगाइदिने।
के अरे एसएसबीले ढुङ्गा हान्यो, एसएसबीले ढुङ्गा हान्यो।
अस्ति त्यस्तो उनले 40 50 उनले 50 काटिदिन गएर उहाँ उता
यस्तो हो क्या, त्यसको पारिपट्टि काम गर्न निकै गाह्रो हुन्छ। यहाँको हाम्रो प्रमुख जिल्ला अधिकारी सरहरूले चाहिँ सम्झौता गरेर यहाँ केही समय काम गर्छौँ। यहाँ
भर्खर कुरा गरे,
के कुरा गर्नु छ, गएर त्यहाँ गएर गर्नु न हो सर।
व्यस्त हुनुहुन्छ अहिले,
के को व्यस्त हुनुहुन्छ? त्यही कार्यक्रम हाम्रो चलिरहेको छ, पाँच 7को 3 देशको मिटिङ भइरहेको छ।
अर्को मान्छेले फोन खाएर अहिले के छ बोल्न सक्नुहुन्न भनेर मैले भर्खर फोन गरेको।
उहाँले बोल्न सक्नुहुन्न भने हामीले पनि बोल्न सक्दैनौँ, योभन्दा बढी कुरै नगरौँ।
Sir
public बोल्छ त, हजुरहरू जानुहोस् न।
sir, hello hello sir, sir sir, तपाईँलाई के आदेश छ? के आदेश छ भन्नुहोस् त तपाईँलाई?
बोल्ने होइन सर, भिडियो खिचेर मैले बोल्ने
सर सर सुन्नुहोस्, नै आदेश के छ भने यसलाई फिर्ता गर्नेछ, यसलाई फिर्ता गर्नेछ, आदेश फिर्ता छ, फिर्ता गर्नेछ।
मेरो जिल्लामा हुनुहुन्छ, हाम्रो एस सर हुनुहुन्छ,
यहाँ किन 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 बोलाइरहनु भएको छैन?
तपाईँको
डिएसपीलाई किन बोलाइरहनु भएको छैन?
लग्नुहोस्।
यो यहाँको सिडिओलाई डिएसपीलाई किन बोलाइरहनु भएको छैन? कुरा गर्नुहुन्छ होइन? तपाईँलाई आदेश के छ? यसलाई फिर्ता गर्नेछ?
ड्युटी गर्ने आदेश छ, केही पनि माथि कुरा
यो सुन्नु न, यदि नेपालको स्काइभेटर यसरी इन्डियामा गा हुन्थ्यो भने के गर्थे? यहाँ दर्शकवृन्द, यहाँ 5 मिनट मात्र लाग्थ्यो, अहिलेसम्म डिएसपी र सिडिओ पुग्नु भएको छैन र उनीहरूले चाहिँ आदेश दिनुभएको छ यिनीहरूलाई, सायद यो स्काइभेटर पारिपट्टि पठाइदियो भन्ने पनि होला। र यसलाई चाहिँ अब नागरिकहरूले के गर्छन्, मैले एक्लैले गर्न सक्ने स्थिति छैन र यहाँको नागरिकहरूको भनाइ के छ, यसलाई पारिपट्टि जान दिने अर्थात् यहीँनिर राख्ने हो। गत वर्षमा पनि के थियो भने इन्डियाको स्काइभेटर यसरी नै वारिपट्टि आएर सशस्त्रले चाबी थुतेर त्यसपछि चाहिँ इन्डियातर्फ यो दिएको अवस्था थियो। त अहिले चाहिँ सिडिओ र डिएसपीले के गर्छन् त्यो हेर्न बाँकी छ। उनीहरू यहीँ आउनुपर्छ, त्यसपछि चाहिँ सम्झौता हुन्छ भनेर के गर्नुपर्छ भनेर स्थानीयहरूले भनिरहेका छन्। र म पनि यो देशको नागरिक भएकोले म पनि त्यही भन्न चाहन्छु। तपाईँहरूको धारणा के छ दर्शकवृन्द, सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, हरेक नागरिक समक्ष पुगाइदिनु होला। यो राष्ट्रसँग जोडेको विषय हो, कुनै चाहिँ यो एकजना व्यक्तिसँग जोडेको विषय होइन, एउटा राज्यको निकायसँग जोडिएको विषय होइन।
नमस्कार, तपाईँ पत्रकार हुनुहुन्छ भनेपछि 17-18 दिन पहिला पनि हामीले यहाँनिर आन्दोलन गरेका थिए। यहाँका ठुला बडा नेताहरू, यहाँका चाहिँ ठुला बडा मै भन्ने, यहाँका चाहिँ यो ठुला बडा अफिसका सबै म भन्ने ठालु नेताहरू चाहिँ इन्डियाको गभर्मेन्टसित गएर उहाँ मासु भात मिठाई पसा।
कहिलेको कुरा सर यो?
यो आजभन्दा 3 हप्ता पहिलाको कुरा यो। हामीले त्यहाँनिर चाहिँ अझै
40 मिनट गइसक्यो, हाम्रो राज्यको संयन्त्र अहिलेसम्म आइपुगेको छैन। यहाँ स्थानीयहरू हेरिरहनु भएको छ र हामीहरू पनि छौँ। यहाँ देख्न सक्छौँ इन्डियाको स्काइभेटर नेपालमा आएर यो तरिकाले खडा भएको छ। नेपालीहरूले नेपालकै भूमिमा बसिरहँदा पनि इन्डियाको यत्रो दादागिरी छ। यो दार्चुला जिल्ला हो, कालापानीको जिल्ला भनेर काठमाडौँमा कुरिनेहरू यहाँ प्रत्यक्ष हेर्नुहोस्, यस्तो पीडा छ। अहिले सिंहदरबार के हेरेर बसिरहेको छ, गृह मन्त्रालय के हेरेर बसिरहेको छ? आदेश कुर्नको लागि यहाँ प्रहरी हुनुहुन्छ। आदेश कस्तो आउँछ, फिर्ता पठाइदेऊ भनेपछि यिनीहरूले हामीलाई लाठीचार्ज गरेर भए पनि फिर्ता पठाइदिन्छन्। के गर्ने त? हामीले निरीह हुनुको विकल्प छैन। यस्तो छ हाम्रो राज्यको अवस्था, यस्तो छ हाम्रो देशको अवस्था, यस्तो छ हाम्रो सरकारको अवस्था। यिनीहरूले कहाँ चाहिँ तिङ्करको बाटो बनाउँथे, यिनीहरूले कहाँ चाहिँ तिङ्करको सडक बनाउँछन्? अब यो त परको कुरो हो। त यहाँ हेर्दा हेर्दै देख्दा देख्दै इन्डियाको स्काइभेटर नेपालतर्फ आउँछ, नेपालतर्फ कसैलाई सोधपुछ नगरिकनै आउँछ। यहाँ अब झन्डा झन्डै पौने घन्टा भइसकेको छ, 1 घन्टा हुन लागेको छ, अहिलेसम्म सिडिओ साहब, डिएस साहब, एसपी साहब कोही पनि आउनु भएको छैन। हामी यहाँ देख्न सक्छौँ कोही पनि आउनु भएको छैन। उनीहरूले प्रहरीले भनिरहेको छ हामीलाई आदेश आउन बाँकी छ, के गर्छन् हेर्न बाँकी छ। साथीहरू, यसको चाबी कहाँ छ? चाबी छैन भनेर भन्छ। बिना चाबी कसरी लिएर आएको होला यता? यो सेल्फ स्टार्ट हुन्छ भन्ने कुराकानी छ। सेल्फ स्टार्ट कसले गर्ने है? यहाँनिरको अवस्था तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। म यति बेला दार्चुला जिल्लाको सदरमुकाम नजिकै गल्फै क्षेत्रबाट तपाईँहरूमाझ प्रत्यक्ष बोलिरहेको छु। प्रत्यक्ष तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ। धेरै धेरै आभारी छु। हाम्रो राष्ट्रवादले के गर्ने? हाम्रो नेताहरू कायर भइसकेपछि, हाम्रो सरकार कायर भइसकेपछि, भारतप्रति लम्पसारवाद भइसकेपछि कसको के नै लाग्छ र साथीहरू? यहाँ हेर्नुहोस्, यो दार्चुलाको दृश्य हो। यो सुदूरपश्चिमकै गृहमन्त्री पनि हुनुहुन्छ रमेश लेखक, सायद उहाँसँग यो भिडियो पुगिसकेको छ। उहाँले प्रत्यक्ष हेरिरहनु पनि भएको छ होला। उहाँको सचिवालयसम्म पुगेको छ होला। के गर्नुहुन्छ, के आदेश दिनुहुन्छ? पारिपट्टि न काम चलिरहेको केही पनि छैन, त्यत्तिकै चाहिँ वारिपट्टि ल्याएर यो आजको घटना मात्र होइन, पटक पटकको घटना हो। पटक पटकको घटना मा अहिलेसम्म पनि भारतलाई ठाडो जवाब दिन सकेको अवस्था छैन, कारवाही गर्न सकेको अवस्था छैन। यदि नेपालीले यो हरकत गर्थ्यो भने नेपालीलाई आजीवन कारावास गर्थ्यो होला। मैले बुझेको यति मात्र हो। देश पनि सानो ठुलो हुन्छ र देशले यो तरिकाले चाहिँ हेप्ने गरेर अब के भन्ने त? यहाँको संयन्त्र के भारतले नै पठाएको वाला हो, नेपालको होइन। नेपालको पैसा, नेपालको करबाट, नेपालीहरूको करबाट यिनीहरूले भत्ता पचाइरहेका होइनन् र कसको लागि, कसको चाहिँ संरक्षणको लागि यिनीहरू होलान् त? अब हेर्नुहोस् त यहाँको अवस्था यस्तो छ।
सिनियरको म बिन्ती गर्नु
के
शिविरमा उद्घाटन
यो पनि सेल्फ स्टार्ट हो भन्यो कि यो सेल्फ, यसलाई पनि लिएर जाँदा हुन्छ माथि। अब के भन्ने, हाम्रो देशको प्रधानमन्त्री, गृहमन्त्री यो सायद धनगढीबाट यहाँ पुग्न सक्ने अवस्था सम्मको समय भइसक्यो कि 45 मिनट जति अहिलेसम्म आउनु भएको छैन, अहिलेसम्म पुग्नु भएको छैन। अब यिनीहरूलाई के को राष्ट्रको सुरक्षा? यो अरे एकै सर एकैछिन है, यो सुन्नु न। ए सिडिओ साहब, डिएसपी साहबले पनि यहाँको अवस्था आफै अनुभव गर्नुहुन्छ नि। त्यो लेख्नुभन्दा, लेखेर यस्तो यस्तो छ भन्नुभन्दा उनीहरू आफैले चाहिँ हेर्छन् नि। यहाँनिर
9864754257। ल वर्षा यो सर्कल लगाउनु मलाई यसो गर्नु धेरै भयो।
उहाँ भास्कर पाठकले ल्याउनु भएको। अब बिचरा उहाँको के दोष, उहाँलाई ठेकेदारले पठाउनु भयो होला अर्थात् इन्डिया सरकारले पठाउनु भयो होला, तैपनि उहाँले नै यो स्काइभेटर चलाएर वारिपट्टि आउनु भएको।
तल सेफ्टी दिनु
यहाँ उभ के यहाँनिर सिडिओ साहब डिएसपी साहब आउन सक्दैनन्?
त्यही त
यहाँ त्यहाँबाट यो कपीमा लेखेको त्योभन्दा आफै चाहिँ अनुभव गर्न सक्छन् नि। ए त तपाईँको सिडिओ साहब यहाँ आउन सक्दैनन्? यो प्रत्यक्ष तपाईँको नै सुन्नु न, सिडिओ साहब यहाँ आउन सक्दैनन् भनेको त्यो लेखेर यहाँको भिडियो देखेर भन्दा यही आएर चाहिँ तपाईँको स्थलगत रिपोर्टिङ गर्न सक्दैनन्? यहाँ चाहिँ तपाईँको धनगढीबाट यहाँ आउन सक्ने अवस्था भइसक्यो, एक घन्टा भइसक्यो। यहाँ सिडिओ आउनु भएको छैन, डिएस साहब आउनु भएको छैन, यहाँको स्थानीय सरकार आउनु भएको छैन। यो कसको जिम्मेवारी हो? यहाँ हामी कुरा देख्न सक्छौँ, यहाँको राष्ट्रवाद देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरू यति बेला हरेक नेपालीले हरेक ठाउँबाट देखिरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ सिडिओ साहब डिएस साहबहरू आउनु भएन। यहाँ यो लगभग 5 मिनट हिँडेर 5 मिनट पनि नलाग्ने ठाउँ हो। एक घन्टा जति भइसक्यो, एक घन्टासम्म कुर्लाएर भर्खर भर्खर मात्र त्यो यो स्काइभेटर चालकलाई, यो अपरेटरलाई लिएर जाँदै हुनुहुन्छ। अब के भन्ने साथीहरू, हाम्रो राज्य संयन्त्र, हाम्रो राज्यको निकाय यतिसम्मको निकम्मा छ भने कसको के नै लाग्छ र? सिडिओ साहब आउन सक्थे, डिएस साहब आउन सक्थे, यहाँको स्थानीय सरकार आउन सक्थ्यो, यहाँको नेता, यहाँका दलहरू आउन सक्थे। यहाँ कसैले पनि यहाँ जिम्मेवार भएर यो हाम्रो स्वाभिमानसँग जोडिएको विषय हो भनेर आएको, यहाँ बोलेको अब तपाईँहरू आफैले चाहिँ देख्नु भएको छ। र यो चाहिँ पारिपट्टि इन्डियाबाट नेपालतर्फ आएको स्काइभेटर हो। अहिले चाहिँ भास्कर पाठकलाई लिएर जाँदै हुनुहुन्छ। अब कहाँ माथि यहीँनिर राख्ने हुन्, अर्थात् सिडिओ साहब आउँछन् आउँदैनन् हेरौँ, उहाँले के भन्नुहुन्छ, उहाँले के गर्नुहुन्छ है, त्यो हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउने नै छौँ। प्रत्यक्ष तपाईँहरूले हेर्नु हुनेछ। र अब के समन्वय गर्नुहुन्छ यहाँ? यहाँको वडा अध्यक्ष।
बॉर्डर वहाँ सिर्फ जम्मू में होते बॉर्डर पाकिस्तान के साथ, और के साथ बॉर्डर नहीं होता है।
आदेश है पब्लिकलाई टाढे।
यो भिडियो पुरा हेर्नु होला है, कसले के बोल्छ के गर्छ यो सबै हामी देख्छौँ, देखिरहेका छौँ। मैले यति सेवा दिन सक्छु, अरू के दिन सक्छु र? अब सुरक्षा दिन सक्ने, जिम्मेवारी वहन गर्ने त यहाँ निकायहरू छन् नि त। यिनीहरूको हालत कस्तो छ तपाईँहरूले देखिरहनु भएको छ। अहिलेसम्म हाम्रो सिडिओ साहब, डिएस साहब यहाँ पुग्नु भएन। एकदमै दुःखको कुरा यो छ। आउनु होला, विश्वास गरौँ। तपाईँहरू टाइम हेरिराख्नु होला। हेर्नुहोस्, अहिलेसम्म हाम्रो यहाँको जुन सम्बन्धित हुन् नि नेताहरू, यहाँको प्रशासन है, यहाँको सुरक्षा अहिलेसम्म पुग्नु भएको छैन। म त के भन्छु भने हाम्रो सेना के को लागि रहेछ, कस्तो अवस्थाको लागि रहेछ, हामीलाई बोल्न नदिनुको लागि रहेछ, अर्थात् यस्ता घटनाहरूको लागि रहेछ। अनि यहाँको डिएसपी, यहाँको सिडिओ साहब कहिले आइपुग्छन्? लगभग 1 घन्टा भइसक्यो। 1 घन्टा, यो 5 मिनटको बाटो पनि छैन। जानकारी पाएपछि 5 मिनटमा यहाँ पुग्न सकिन्छ।
पानी भर्काउन आएको कि यो पानी जम्मै यो लानु यो यहाँबाट खण्नु थिएन।
सिडिओ साहब पनि आइपुग्नु भएको छ भर्खरै। सिडिओ साहब अहिले भर्खरै थाहा पाउनुभयो कि यो 1 घन्टा भइसक्यो है। यता यो यतापट्टि नेपालको अनुमति लिएर आएको हो, अर्थात् के हो?
यो हेर्नु, यो तपाईँ पत्रकार साथी सबैलाई थाहा छ, हामी सीमामा छौँ। कहिलेकाहीँ हाम्रा हेलिकप्टर पारी वारीका पारी जाउँछन्, काम चलिरहेछ, हाम्रो पनि यो बाटो नपारी यताउता गर्छ होइन, त्यो किसिमले आएको। हामीले यो हामी यहीँ थियौँ, साथीहरू अहिले आउनुभएको हो।
नै सिडिओ साहब, मैले यहाँनिर लाइभ हेरौँ यता लगभग 1 घन्टा 16 मिनट गइसक्यो। 1 घन्टा 16 मिनटमा माथिबाट आदेश आउँदैछ, तपाईँहरू यहाँनिर झडप हुने स्थिति पनि सिर्जना भयो।
त्यो हामीले सुरक्षा टिम पहिले यहाँ वारी आउने बित्तिकै सेक्युरिटीमा आइसकेको थियो।
तर
हामीले आएर त्यहाँ लडाइँ गर्नु त छैन नि, सिडिओ नै आएर हामीले सेक्युरिटी पठायौँ, त्यो बुझ्ने के के हुँदैछ बुझ्नुहोस्, किन वारी आउँदैछ भनेर पठाइसकेका थियौँ नि त। पब्लिक पछि आएको
नै यति मात्र होइन, हामीले सिडिओ साहब डिएस
truth is no need to prove भन्छ क्या। तपाईँहरू सोध्नु सत्य के हो? सेक्युरिटी टिम फर्स्टै यहाँ आएर उसलाई किन आउँदैछ कन्ट्रोलिङ गरिरहेको छ, सेक्युरिटी फर्स्ट पुगेको छ। हामीले थाहा पाउने बित्तिकै किन आउँदैछ के हो बुझ्न त भन्नु पऱ्यो नि। पारी पारीमा हाम्रो यो साधनहरू जान्छन्, मान्छे जान्छन्, पशु जान्छन्, किन जाँदैछ? कहिलेकाहीँ अस्ति हाम्रो एकजना नेपाली नागरिक विदेशी मान्छे इन्डियाबाट आयो, त्यहाँ पारी सुत्यो, सुतमारिदियो, बिना भिसा वारी त आउनु पाउँदैन, तर आयो गर्ने के, त्यहाँसम्म इन्डियामा आइसक्यो। त्यसपछि हामीले कोअर्डिनेसन गर्यौँ, तल पठाइदियो भए आउँछ, हाम्रो मान्छेलाई उतै पठाइदियो भन्यो नि त, उनीहरूले पनि सहयोग गर्छन्, नत्र उसलाई त नियन्त्रण लिनु त्यही
सर मैले हजुरलाई एउटा प्रश्न के गर्न खोजेँ भने अस्तिको मिटिङमा म पनि थिएँ सर होइन, त्यहाँको एसडिएम सरको भनाइ के थियो भने हामी कुनै पनि काम गर्दाखेरि हामी छलफल गरेर उहाँ हाम्रो नेपालतिरको अधिकारीहरूलाई सोधेर मात्रै काम गर्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभयो।
अब के हुन्छ सर?
काम गर्दाखेरि वारिपारि त हो, तर यो विषयमा पनि सोधेको छ कि उहाँ हजुरले भने जस्तै हाम्रो सेक्युरिटी गार्डहरूलाई पठाएर हजुर
हो, त्यहीले त्यो नै उहाँले जस्तै मैले भने नि तपाईँको भनाइले जस्तै उहाँबाट हामीलाई त आउने जानकारी भएन, त्यसकारण त प्रहरी आयो नि त, सेक्युरिटी आयो नि त। जानकारी भए त हामी त्यसलाई यतैबाट ल जानकारी छ पठाइदिन्थ्यौँ। बिना जानकारी वारी आउँदैछ भन्ने जानकारी पाएपछि सेक्युरिटी टिम आयो, उसले रोक्यो। अब त्यही गर्ने हो त, प्रहरीले गर्ने, हामीले गर्ने, तपाईँहरूले पनि भन्ने।
अनि सिडिओ साहब यहाँनिर
एकैछिन, अब यो विषयमा के हुन्छ सर? हजुर के?
अब हामी उसलाई सोध्दैछौँ, उनीहरूको टिम पारी आउँदैछ, के कामले आयो, सेक्युरिटी पनि सोधिसकेको छ होइन। त्यो बाटो नपाएर म माथि काम गरेँ, त्यो बाटो जाने भन्दैछ। अब त्यो बाटो यता छैन भने बाटो दिनु पर्यो यताबाट पनि पठाइदिउँला, त्यो उनीहरूको कोअर्डिनेसन हुन्छ। यदि बाटो छ भने त्यहीबाट लग्यो भन्दैछौँ हामी, त्यो किन हो त, कहाँबाट आयो त्यो त्यही खोज्यो भन्दैछ।
बाटोको लागि पनि त सोध्नु पर्ला नि।
त्यही त
हामीलाई शिरबगढमा बाटो बनाउनु नदिने, तपाईँ नै गएर चाहिँ त्यहाँ समन्वयको कुराहरू गर्ने, अनि हो आफै आफै चाहिँ सेक्युरिटीहरूले चाहिँ ढुङ्गा हानेको अवस्था
हिजो एसएसबीहरूले नै ढुङ्गा हानेको छ त्यहाँ आफू
उसले नै हामी त्यो लडाइँ गरेर झगडा गरेर समस्या समाधान।
पनि छ।
अहिले तपाईँले देखाइहाल्नु विश्वको स्थिति के छ, हामीले कसैसँग अहङ्कार गरेर, इगो गरेर, लडाइँ गरेर दुई चारजना शासकहरूको बिचमा हामीले इगो गरेर गऱ्यौँ भने तलको पब्लिकलाई धेरै दुःख हुन्छ। कतिजना मरे युक्रेनमा, रसियाका देख्नुभयो। त्योले धेरै म इगोइस्टमा अगाडि जान चाहँदैन। सोलुसन के हुन्छ, प्रोपर सोलुसन, हाम्रो पब्लिकले पनि दुःख नपाओस्, इन्डियन पब्लिकले पनि दुःख नपाओस्। हामी यो सीमामा छौँ नि, हामीले त, मैले त आफ्नो धारणा के हुन्छ नि, बरु हामीले अलिक सहेर पनि अरूलाई सुख दिनुपर्छ। त्यो हो महान, जसले क्षमा गर्न सक्छ, आफू सहेर पनि अरूको लागि जसले गर्न सक्छ त्यो महान। मैले उहाँको पनि टिममा भनेको छु, उहाँहरूलाई पनि मैले अस्ति हाम्रो राजदूतको टिममा भनेको छु, एसडिएमलाई महानता कहाँ है, महानता जहाँ है जो दूसरों के लिए कुछ त्याग कर सकता है, त्यागवान ही महान होता है, त्याग करने वाला महान होता है।
त्यो आदर्श मात्रै हो सर, त्यो भन्ने मात्रै हो, त्यो कसैले खोज्छ
मैले उनीहरूलाई पनि भने,
सिडिओ साहब त्यो त छँदैछ होइन, यहीँनिर बसिरहनु भएको छ ती आमाहरू त्यहाँ यहाँ हेर्न सक्नुहुन्छ। भर्खरै उहाँले के भन्नुभएको छ भने वारीपट्टि नै गिटी यहाँ बुटुलिरहेको अवस्थामा पारिपट्टिबाट गुलेली हानेर हाम्रो चाहिँ हात खुट्टामा चोट लागेको छ। त्यहीँनिर यहाँनिर सुन्नु, त्यहाँनिर हेर्नु न,
तपाईँहरूलाई म के भन्छु भने यो गिट्टी यो त रोक,
ने सुन्नु न, आफ्नै आफ्नै देशमा आफ्नै ठाउँमा हुँदाखेरि पनि यसो अवस्था
हाम्रो यसमा विवाद छैन अहिले पनि, नेपाली जनतालाई होइन,
हाम्रै भूमिमा आएर
हामीले म्यानेज गर्न सकेका छौँ। मैले नगरपालिका उपमेयर साहब यहीँनिर हुनुहुन्छ, म्यानेज गर्नुहोस्, कतिजनालाई तपाईँले पास दिनुहुन्छ। अहिले तपाईँहरू जो भन्दै हुनुहुन्छ नि, हामीले नै आफ्नो बालो उठाएर भोलि यो ड्याम भत्क्यो भने के हुन्छ? हामी सुरक्षा आफ्नो लागि गरिरहेको छैनौँ कि इन्डियन
यस कारणले गर्दाखेरि इन्डियालाई भन्नुभएको त्यहाँबाट गुलेली हानेर उहाँहरूलाई रोक्नु होला भनेर हामीले गर्न सक्दैनौँ।
होइन, उहाँले त्यो भोलि हो हामी भन्दैछौँ
ने हामीले गर्ने कि उहाँलाई लगाउन खोज्नु भएको भन्न खोजे।
होइन, यिनीहरू पारी जाँदैछन् कि वारी गर्नु।
सर? गएपछि मैले जानेन भन्न मिल्छ?
नेपालमा उसले गुलेली हानेको छ भने यदि कुनै पब्लिक त्यस्तो छ, पब्लिक त्यस्तो, हामीले त अस्ति पनि भने त्यस्तो चोरलाई हामी खबर गर्दैछौँ।
मैले कुनै गल्ती अपराध गरेर त्यहाँ मैले जानेन भनेर चाहिँ त्यसलाई नियम लाग्छ। पारीको चिनीवारी गाडीसम्म
सिडिओ साहब यो बारेमा म पनि अवगत छु। यो आजको घटना मात्र होइन, 2 वर्ष 3 वर्ष पहिले यहाँ सशस्त्रले चाबी थुत्यो, सिडिओ साहबले ठाडो आदेशमा त्यो स्काइभेटर पारी गयो, ठिक छ न 2-3 वर्ष पहिले त्यो न्युज सुन।
कुन बेला
अनि त्यसपछि 2 हप्ता पहिले पनि यहीँनिर वारीपट्टि आएको छ, त्यो पनि गएको छ। यो के भयो त?
यो चाहिँ सबसे बडा त्याग है भन्नेमा मात्र सीमित हुन्छ, अर्थात् हामीले केही गर्न सक्छौँ भनेको यो राज्य छ छैन भन्ने चाहिँ आभास नेपालीले कहिले गर्न पाउने भन्ने हो के सिडिओ साहब?
हामी धेरै कुरा म धेरै बोल्यो भने अहिले तपाईँहरू पनि नाराज हुनुहुन्छ, म धेरै बोल्न चाहँदैन, किनभने राज्य त हाम्रो छैन, कहिले छैन राज्य छ, हाम्रो राज्य अनुपस्थित भएको छ त कहिले छैन नि त, राज्यले त गरिरहेछ, तर राज्यको नाममा हामीले पनि अति गर्नु हुँदैन र हामी अति पनि सहँदैनौँ कसैले।
यो हामीले अति गरे अब हो।
मैले भनेको के भने हामीले अरूप्रति पनि अति गर्नु हुँदैन, अति हामी सहँदैनौँ। त्यसकारण नै हामीले यहाँ मान्छे आएर सेक्युरिटी टिम आएर रोकेका छन्। यो कुरो भन्नु सही कुरो गर्नुहोस् न तपाईँहरू, कसले रोक्या हो त गाडी? सेक्युरिटी टिम आयो
मैले आएर सर, मैले चाबी छुट्या मैले
यहाँ सबैभन्दा पहिले स्थानीय आएका छन् यहाँनिर।
हामीले प्रहरीलाई गएका छौँ आउने बित्तिकै
होइन, सबभन्दा पहिला चाहिँ म आएर त्यसको चाबी छुट्या मैले सर, त्यसपछि मैले पुलिसलाई बुझाएँ।
प्रहरीलाई
जसले रोक्यो भए पनि के हो कि
जसले रोके पनि रोक्यो उपस्थित
रोक्नु भनेको हाम्रा
एउटै कुरा, राम्रै कुरा सर।
त्यसकारण सबै पत्रकार साथीहरूलाई पनि म के अनुरोध गर्छु भने यसलाई खालि निचोड के हुने भन्ने सोलुसन हुँदैन, समाधान के हो?
जनप्रतिनिधिहरूले रोक्नु भनेको हामी सबैले रोक्नु बराबरै हो। तर यसको के हो निचोड के हो त? जाउँ के हो समाधानमा जाउँ।
त्यसकारण
सर सिडिओ साहब जयसिंह धामी यहीँनिर चाहिँ तुइनको डोरो फुगाएर मारेको स्थिति हाम्रो अगाडि छ, सामान्य छ। 10 वर्षको भाइ बहिनीहरू मरेको अवस्था छ। यो यति मात्र होइन, अझै पनि त्यस्ता घटनाहरू यो कहिलेसम्म दोहोरिरहन्छन् भन्ने हो। ऊ पारिपट्टिबाट वारिपट्टि आएको छ। हामीले पारिपट्टि जाँदाखेरि हाम्रो प्यान्ट निकाल्नुहुन्छ, हाम्रो के भन्दाखेरि यो सर्ट फुकाल्नुहुन्छ, अनि उहाँको स्काइभेटर आएको छ। आज के हुन्छ सिडिओ साहब भन्नुहोस् त?
हामीले उनीहरूसँग कोअर्डिनेसन
कोअर्डिनेसन गरेर फिर्ता पठाइदिनुहुन्छ?
कोअर्डिनेसन गरिसकेका छौँ।
यहाँले कसै चाहिँ सामान लिँदाखेरि सामान्य व्यापारीको तपाईँले गाडी लिलाम गर्नुहुन्छ, अनि यो चाहिँ लिलाम हुन्छ कि हुँदैन सिडिओ साहब? यो वारिपट्टि आएको यो लिलाम हुन्छ कि हुँदैन? यहाँ चाहिँ तपाईँले यो यदि यो फिर्ता जान्छ भने सबै चाहिँ ती गाडीहरू फिर्ता गरिदिनुहोस्, हामी सक्दैनौँ भन्नुहोस्।
नभए
यदि सकिन्छ भने त्यो लिलाम गर्न सक्छ कि सक्दैन हाम्रो सरकारले?
यो चाहिँ नि
कर्मचारी
सर त्यही त्यो पनि उदाहरण यहीँनिर छन्, म बोलिरहेको होइन।
एक साल अगाडि होइन, मेरो गाडी चाहिँ यता मैले बोकेको मात्रै हो सर, मैले त्यो किने पनि होइन, त्यो मैले यता पसलबाट हाले होइन, त्यसको अहिलेसम्म टुङ्गो होइन, 4 लाखमा यो तिरिसक्यो, त्यसको टुङ्गो टाङ्गो केही छैन।
बसाले भएको नि हाम्रो सिडिओ साहब यति त्याग गर्ने मान्छे हुनुहुँदो रहेछ, आफ्नो क्वार्टरमा बाढी पीडितलाई लगेर राखिदिए भएको त।
गाडीमाथि कुनो पनि थालिसक्यो, के टुङ्गै छैन सर। चामलको लागि होइन। अर्को मैले भाडा जम्मा 1000 भाडा, इन्डियन चामल 1000 भाडा हो सर। तपाईँ अरूलाई सोद्धा पनि हुन्छ होइन, ब्यारिकभित्रको लागि।
मैले सिडिओ साहब एउटा कुरा, हाम्रो राज्य उपस्थित भएको छैन भन्ने कुरा होइन, तर व्यवहारले गर्दाखेरि हामी एकदमै कमजोर भएको जस्तो लागिरहेको छ मात्र भन्नु खोजेको। तर यो स्काइभेटर लिलाम हुन्छ कि हुँदैन, यो मात्र प्रश्न छ।
यो के खन्नलाई मात्र आ हो
यो
राज्य कमजोर भन्ने कुरा त्यो छैन, किनभने हामी जनसङ्ख्याको आधारमा सानो होला, भूगोलको आधारमा सानो होला, तर राज्य राज्य हुन्छ, राज्य हो।
भन्ने के छ?
तर हामीले मैले भन्नु खोजे मात्र के हो भने केही कुराहरू आपसमा बस्दाखेरि हामी दुई व्यक्ति पनि सँगमा बस्यौँ भने सानोतिनो कहिलेकाहीँ केही हुन्छ, एउटा सँगै सुत्यो भने मिलेरै काम गर्नुपर्ने हुन्छ।
मिलेर जानुपर्ने हुन्छ,
त्यसकारण म यसलाई धेरै इस्युको रूपमा नलिन म हजुरलाई सबैसँग आग्रह गर्छु।
नै उहाँले यदि हामीले मिलेर नै काम गरिरह्यो भने, एकैछिन हामीले मिलेर नै काम गरिरह्यो भने हामीलाई किन बाँध बाँध्न दिएन त उसले शिरबगढमा हिजो किन बाँध्न दिएन? अनि उसलाई उसको चाहिँ हेपामा हामी कहिलेसम्म बाँचिरहने भन्ने प्रश्न छ, आम प्रश्न।
अहिले पनि उनीहरूको टिम हाम्रो माथि गएको छ। हामीले त्यही कुरो अहिले भाइ तपाईँ त्यो हाम्रो यतातिर हेरिदिनुहोस् न तपाईँ पनि भनेर उनीहरूको टिम अहिले श्रीबगढमा छ।
तिनीहरूको टिम त सर 10 दिन भइसक्यो त्यो श्रीबगढमा गएको, के गरेकै छैन।
तपाईँ यहाँ एसएसपीलाई सोध्नु, हाम्रो एसपीलाई सोध्नु।
उताबाट हिजो बेलुका एसएसपीले ढुङ्गा आफैले ढुङ्गा हानिरहेको छ, ड्युटीवालाले ढुङ्गा हाने, पब्लिकले त छाड्नु, ड्युटीले ढुङ्गा हानिरहेको
अरे अहिले नै हाम्रो मान्छे सहित ठेकेदारले मलाई भर्खरै फोन गर्यो, हामी यहाँबाट हिँडिसक्यौँ, हाम्रो टिमै गएको छ, श्रीबगढमा गएको छ। यो चाहिँ काहीँ न काहीँ हुन्छ।
सिडिओ साहब थोरै कुरा मैले राखेँ, जस्तै हजुरको उताबाट एसडिएमको टोली पनि आउँछ होला, हजुर पनि बस्ने हो। यो संयुक्त टोलीमा यो पब्लिकलाई बसाल्ने कि नबसाल्ने?
पब्लिक आवश्यकता किन नबसाल्ने?
हो, आवश्यकता नै हो, किनकि पब्लिकलाई छ नि यो खाँचो त।
सरोकार विषय अब यस्तो के हो, उनीहरूको पनि पब्लिक आउँछ, त्यस्तो धेरै ठाउँमा पब्लिक सरोकार विषयहरू पब्लिकमा राखिन्छ।
पब्लिकलाई बसाल्यो भने यो समस्याको सहज हुन्छ, होइन हुँदैन।
सर एकदमै एकदमै सिरियस कुरा त के छ भने ती गुलेली मट्याङ्ग्रा हानेर हामी घाइते भएका छौँ भनिरहेछन् त्यहाँनिर। त्यहाँ म यो भने मैले भनेर आएन, त्यहीँनिर छन्। हाम्रो यहाँ उपमेयर साहब पनि आउनु भएको छ र यति हुँदा हुँदै यो यसबारे तपाईँ जानकार हुनुहुन्छ कि नै उपमेयर साहब?
भर्खरै
गुलेलीले घाइते भएको मान्छेको उपचार लिनु पर्यो। अर्को कुरा हजुरले अस्ति अघि
कार्यक्रम थियो धरनामा,
त्यहाँबाट निस्कँदा थाहा पाएँ मैले। अब यो एकदमै अन्याय हो। अब हामीले भोगेकै कुरा, हामी यतैको बासिन्दा वारिपारि जाँदा पनि भन्नुभयो धेरै कुराहरू, हामीलाई जाँदा शरीरमा नै चेक गरेर
म बेलुकादेखि म बाढी पीडित हो, हाम्रो सिडिओ साहब त्यागी हुनुहुन्छ। म मेरो परिवार बेलुकादेखि सिडिओ साहबको क्वार्टरमा, उहाँले क्वार्टर त्याग्छु भन्नुभयो। म बेलुकादेखि
तपाईँको लागि
होइन, पहिला अब त्यहाँ जति हुन्छ त्यसकै लागि। अर्को कुरा बाढी पीडितको लागि आफ्नो निजी सम्पत्ति पनि त्याग्छु भन्नुभएको छ, त्यागिदिनुहोस्, हामी त्यागी सिडिओ साहब।
अर्को कुरा नगर पत्रकार सर, अर्को कुरा नगर, यो मेन चाहिँ स्थानीय मान्छेहरूको चाहिँ समस्या छ होइन। हजुरहरू चाहिँ 2-4 वर्षमा चाहिँ अब
समस्या स्थानीयको मान्छेको छ सबैभन्दा पनि।
हजुरहरू 2-4 वर्षमा
इन्डियामै निर्भर भएको यहाँको मान्छेको आशा छ, त्यही भएर यहाँको मान्छेहरू धेरै कुरा सहन बाध्य छन्। तर अब यो कानुनी प्रक्रियामा अगाडि जानुपर्छ। अब कानुनले के भन्छ, अब ल्याउन मिल्छ कि मिल्दैन, किन ल्यायो, के कारणले ल्यायो, अब त्यसको बारेमा म पारीबाट बोलाएर एसडिएम साहबलाई प्रशासनमा राखेर अब त्यसमा म पनि उपस्थित भएर त्यसको बारेमा बुझेर अब के कारणले ल्यायो, अब त्यसरी त्यो सीमाभन्दा बाहिर ल्याउन किन अगाडि जानकारी भएन, प्रशासनलाई जानकारी हुनुपर्थ्यो। स्थानीय सरकारसँग कोर्डिनेसन नभए पनि यदि प्रशासनलाई जानकारी भयो भने हामीलाई पनि जानकारी आउँथ्यो, हामी पनि त्यसको बारेमा जानकार हुन्थ्यौँ। तर किन आयो, के कारणले आयो, त्यसको बारेमा म एकदमै अब बसालेर अनि त्यो सुरक्षा निकायलाई पनि बसालेर अनि उहाँ पनि बोलाएर त्यसको बारेमा बुझेर अनि अगाडि चाहिँ उसलाई के गर्न सकिन्छ अनि के कारणले अब हामीले भोलि पनि काम गर्नुपर्ने छ। हाम्रो सिरबगलको ठाउँमा काम गर्न हामीलाई काम गर्दाखेरि अब इन्डियाले त्यस्तै व्यवहार गर्यो, हामीले त्यस्तै व्यवहार गर्यो भने भोलि पनि अगाडि बढ्न यो तटबन्ध बनाउन हामीलाई धेरै अप्ठ्यारो छ। किनकि अब प्रत्येक बेला बेलामा अब हामी यो हेपाहा प्रवृत्ति सहनुपर्छ भन्ने त होइन। अब हामीले जुन कारणबाट पनि अब हामीले आफ्नो आफूले आफ्नो अब कानुनलाई कानुनभन्दा ठुलो कोही हुँदैन। अब त्यो किन आयो, कसरी आयो, त्यसको बारेमा बुझ्न जरुरी हुन्छ।
त्यसको लागि छानबिन त हुनु पर्यो।
अब जानकार नभइकन अगाडि चाहिँ अब ढुङ्गा हानेर गुलेली चलाएर त्यो सम्भव छैन। उहाँले इन्डियाले हामीप्रति गुलेली चलायो, त्यस्तो व्यवहार गर्यो, हामीले पनि त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ छैन। किनकि हामीले बसेर कोर्डिनेसन गरेर छलफल गरेर अब किन आयो समन्वय गरेर हामी त्यसको बारेमा अब कुरा राख्छौँ, हजुरहरूलाई पनि जानकारी दिन्छौँ।
समन्वय गरेर पनि बोर्डर क्रस गर्नको लागि सामान्य समूह केही पनि निर्माण
पुरानो वाल पनि भत्काउँदैछ नि, त्योभन्दा यता बनाउँदैछ कि उसले।
आइसकेपछि त्यहाँ नियन्त्रण गर्नुपर्छ। स्थानीय सरकारको सबैको जिम्मेवार हुन्छ। यो मेरो व्यक्तिगत
नेपाल सरकार
नेपाल सरकारै लम्पसार ड्राइभरलाई चाहिँ सहकार नभएको त्यसलाई छ। नगर प्रहरी।
सरकार पनि।
नगर प्रहरी काम।
2 घन्टा भइसक्यो साथीहरू, 2 घन्टा, 2 घन्टा, ठ्याक्कै 2 घन्टा।
सिधा इन्डिया भन्सार पुग्छन् क्या।
उनलाई थाहा छ त, यी बोल्दैन भन्ने त थाहा छ नि।
नेपालीको हो भने थाहा पाए भने सिधा इन्डिया भन्सार पुग्छ। इन्डियन सामान चाहिँ व्यापारी से भेटियो भनेर व्यापारीको नाममा
उनीहरूले हेरेर कि हामीले हेर्नु खोजेको छ र उनले के हेर्ने? हामीले हेरेर
हामी आफै हेपिया छौँ।
गर्नुपर्छ नि त्यहाँ त आफ्नो जन्मभूमिको लागि।
गृहमन्त्रीलाई एक ड्राइभरले हल्काइदिने भयो। नेपालको औकात एक ड्राइभर स्काइभेटरको ड्राइभरले नेपालको सरकारलाई सरकार हल्कायो हो नि त यो।
त्यसो भए उनको फोन चाहिँ यहीँ राखौँ न गुरुमा।
यहाँ पक्रेर उहाँ लैजाने बित्तिकै सिधै माथिबाट फोन आउँछ।
आउँछ, अहिले गृहमन्त्रीको फोन आउँछ, एक ड्राइभरको लागि गृहमन्त्रीको फोन आउँछ।
आउँछ त के भयो त, वार्ता कुरा गर्ने नि उसँग, कुरा गर्न डर।
हामी यति लाचार छौँ, हामी यति नामर्द छौँ।
गृहमन्त्रीले गर्ने हो फोन, अब छाड्दै भन्ने हो, लगाइदियो भन्ने हो।
अहिले सिधै गर्छौँ।
त्यत्तिकै चुप लाग्यो, माथिबाट आइसक्यो होला यो धेरै।
राजनीति
त्यही त हो अब यो हाम्रो
त्यो ड्राइभरलाई लगेर
ड्राइभरलाई।
अब गृहमन्त्रीको फोन आउँदैछ होला, यसलाई छोडिदेऊ भनेर सायद। अब त्यही हुन्छ, अरू के हुन्छ त, हाम्रो सरकारले के नै गर्न सक्छ।
हमारे गुरु आप इस हेर्नु का ड्राइवर हो, आप किस क्यों आए आप? उस दिन आपको वहाँ पर लफड़ा जब हुए थे हम थे ना, कल नहीं आए आप, कल नहीं आया, आपको अंदर जाना पड़ेगा, भेजो अंदर रहेगा आपको। ये आपको कैसे फल है? आपको हमने दो बार समझा के वहाँ भेजा नहीं पूरा। अरे आपको एक हफ्ता पहले मैंने भेजा, खुद किसी को एसडीएम को लगा दिया।
आपको किसी को पूछा? किसी ने पूछा? यहाँ आ रहा हूँ कि पूछा? नहीं पूछा ना आपने, पूछना चाहिए था ना यार।
आपका
घर पे खाना बनाने के लिए
आपका काम देखो, आपका काम
हम अपने बाप को पूछते हैं यार। नेपाल और इंडिया का सीमाना बीच में यार ला रहे हैं तो यार पूछना चाहिए। तूने पूछना नहीं चाहिए था, तुम्हारा ठेकेदार ने पूछना चाहिए था। तेरा तो गलती नहीं है, तेरा गलती है क्या? हम बोलते नहीं है भाई।
जिम्मेदारी यसलाई
उता सिडिओ साहब, डिएसपी साहब तीहरू छन् कि अजयजी? हजुर।
तपाईँको भित्र हाल्नु पऱ्यो, भेकुलाई नियन्त्रण गर्नु पऱ्यो होइन। यो गर्दैन भने चाहिँ हामी यहाँको पब्लिक लिन्छौँ होइन। यो मान्छेलाई भित्र हाल्नु पऱ्यो, यस्तो भेकुलाई चाहिँ यो भेकुलाई भित्र राख्नु पऱ्यो होइन। कसैले कुरा गर्नु नभयो भने
होइन, उहाँलाई चाहिँ नियन्त्रणमा लिनु पर्यो भन्ने मात्रै हो, तर अहिले पनि यो उहाँ नियन्त्रणमै छन्, यो ठुलो कुरा भएन होइन, प्रहरीको नियन्त्रणमै छन्।
होइन हामी एकदम एकदम जोसँग कुरा गर्नु हामी कुरा गर्छौँ होइन। जोसँग अब यिनको मुख्यमन्त्रीसँग कुरा गर्नु पनि हामी कुरा गर्छौँ होइन। अस्ति तपाईँको एक हप्ता पहिले सम्झेर बोलेर तपाईँलाई यही मान्छे हो, यही मान्छे यहाँनिर मसँग भेटेको
यही मान्छे
फेरि यसले त जान्दैन, म पहिलो पटक हो भनिरहेछ।
यो तपाईँको यिनीहरूले अस्ति भुवा पनि है म थिएँ, म तपाईँको यहाँ हाम्रो यता हामीले खिचेको होइन।
एकैछिन है। नहीं, अभी अभी तो आपने कल परसों आया था मैं करके बोल रहे
कल ही तो आया हूँ मैं, कल ही पहुंचा हूँ आज।
थे, उस दिन आप नहीं थे इधर।
वहाँ नहीं था उस दिन, नहीं था मैं, कल ही आया हूँ यहाँ।
एकैछिन है सर, गृहमन्त्रीको फोन आयो जस्तो छ। यहाँ चाहिँ हाम्रो यो विषयमा जानकार होइन अग्रज पत्रकार शङ्कर सिंह धामी सर बोल्नै चाहिरहनु भएको छैन, कोही पनि सुन्ने होइन।
के बोल्नु हरिजी? नमस्कार सम्पूर्ण दर्शक हजुर।
अब तपाईँले पहिले पनि भन्नुभयो है, यो आजको घटना त होइन, त यो साँच्चीकै यो हेर्दाखेरि
श्रृङ्खला यो नयाँ चाहिँ होइन, त्यो चाहिँ हो दार्चुलाको लागि।
अनि कस्तो के भन्न चाहनुहुन्छ त यो बारेमा?
यो बारेमा मैले बुझेको सोझो अर्थमा पारिपट्टि पनि तटबन्धको निर्माण भइरहेको छ। मेसिन सार्नु पर्ला, ठिक छ, एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्ला, त्यो पनि ठुलो कुरा भएन, समन्वय चाहिन्छ। तर पूर्व सूचना दिएर जुन सरकारी स्तरमा हो नि आफ्नो काउन्टर पार्टमा पूर्व सूचना दिएर समन्वय गरेर सार्दा हुन्थ्यो नि। अब बलमिच्याइ गरेर जस्तो छ। अब मेसिन कसैलाई जानकारी नदिकन नेपालपट्टि आयो, त्यो मेसिन नेपालपट्टि आउनु थिएन वा हाम्रो मेसिन पनि पारि जानु थिएन, या त त्यसरी आवश्यक छ भने समन्वय गर्नुपर्ने हो। समन्वय नगरिकन अलिकति त्यहाँनिर प्रश्न चाहिँ उठ्ने भयो। यता मेसिन ल्याएर डाइभर्सन पो गर्न खोजेको हो कि एकलौटी रूपमा? स्थानीयको आशंका चाहिँ त्यो हो। स्थानीय बासिन्दा किन चाहिँ यहाँ आकर्षित भए जस्तो लाग्छ भने मलाई भारतले बलमिच्याइ गरिरहन्छ, यसको प्रवृत्ति नै हो। र योपालि पनि थप यता मेसिन ल्याएर बलमिच्याइपूर्वक आफै एकलौटी ढङ्गले नदी यता फर्काउन थालेको हो कि भन्ने त्यो आशंकाले स्थानीय बासिन्दाको आक्रोश र त्यो आशंका चाहिँ रहेको मेरो चाहिँ बुझाइ हो।
जस्तो 1 केजी चिनी पनि सहजले लिलाममा चाहिँ लिने होइन, राख्ने बेबारिसी भन्ने, यसमा के गर्नुपर्छ होला त तपाईँको विचारमा? जस्तो
मेरो बुझाइ हरिजी, त्यो चिनीको सन्दर्भ र यो अलिकति फरक हो। फेरि हामी सामान्य आक्रोश, सामान्य नागरिकले त्यसरी आक्रोश पुग्न सक्ला, तर हामीले चाहिँ त्यो भन्नु पर्दैन, किनभने त्यो भन्सारको प्रक्रियाको कुरा, त्यो नेपालमै उपभोगको लागि ल्याएको सामान हो। 1 किलो चिनी या 10 किलो चिनी या 1 क्विन्टल चिनी वा अरू सामान, बिडी चुरोट अरू जेसुकै भनौँ, तर मेसिन भनेको त नेपालमा उपभोगको लागि ल्याएको होइन। भारतले आफ्नो आवश्यकता अनुसार आफ्नो इन्ट्रेस्टमा आफ्नो स्वार्थको लागि त्यो नेपालको भूमि यतापट्टि नेपालको नदी किनार क्षेत्रमा प्रयोग गर्न लागेको, तर यसको लागि समन्वय माग्नु पर्दथ्यो, सहयोग माग्नु पर्दथ्यो नेपाली पक्षसँग।
अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब मेरो बुझाइमा यसलाई नियन्त्रणमा लिएर अब यहीँनिर स्पोर्टमा त नियन्त्रणमा लिएको छ। अब यहाँ सुरक्षाकर्मीले घेरामा राखेको छ मेसिन, अपरेटरलाई पनि सुरक्षा घेरामा राखेको छ। तर यहीँनिर राख्दाखेरि झन् स्थानीयमा कस्तो आशंका छ भने एकछिनपछि दुवैलाई छोडिदिन्छन् भन्ने छ। छोड्न त छोड्लान्, ठिक छ, हामीले यहाँ यसलाई लिलाममै जानुपर्छ कि भन्सारको प्रक्रिया भनेको मेरो म त्यसमा कन्भिन्स छैन। हेर्नुहोस्, यो अब चोरी निकासीको वा पैठारीको सामान हो, यो बरामद भयो, यसलाई भन्सारको प्रक्रियामा लगेर लिलाम गर्नुपर्छ भन्नेमा त म कन्भिन्स छैन। किनभने यो सोझो सोझो उतापट्टिको सम्पत्ति हो, तर उतापट्टिको व्यवहार, छिमेकीको व्यवहार चाहिँ ठिक होइन, अलिकति बलमिचाइपूर्वक भयो। तर फिर्ता गर्नु पर्ने पनि अलिकति समन्वय गर्ने, त्यहाँ भारतीय पक्षलाई सोध्ने, तपाईँहरूले किन मेसिन चाहिँ यसरी पठाउनु भयो, यसरी हामीलाई पूर्व जानकारी नगराइकन, पूर्व केही पनि समन्वय नगरिकन नेपालतर्फको नदी किनार क्षेत्रमा यसरी मेसिन र अपरेटर लगाएर परिचालन गर्नु भएन, यो चाहिँ ठिक भएन भनेर अलिकति त्यहाँ समन्वय खोज्नुपर्ने आवश्यकता छ। उनीहरूलाई जवाबदेही बनाउनु आवश्यक छ र बलमिचाइपूर्वक एकतर्फी रूपमा पूर्व सूचना बिना यसरी मेसिनको आवजात ओहोरदोहोर कदापि ठिक चाहिँ होइन। यसको लागि यसलाई नियन्त्रणमा लिएर भारतीय पक्षसँग छलफल गर्नुपर्छ, उनीहरूलाई बोलाएर यो के हो तपाईँको, यो यसरी त भएन, यो कति जायज हो भनेर उनीहरूलाई नैतिक रूपले पनि सोध्ने, अब कानुनी रूपले पनि स्वाभाविक रूपमा प्रश्न चाहिँ गर्नुपर्छ।
अनि तपाईँलाई मैले एउटा प्रश्न के किन पनि गर्न चाहेँ भने, तपाईँ यदि जितेको भएपछि यो प्रदेशको सांसद हुनुहुन्थ्यो, नागरिक है, जुन नागरिक हो नै हुनुहुन्थ्यो भने मैले किनभने तपाईँ यो निर्वाचनमा पनि हुनुभएको अग्रज पत्रकार पनि हो, र मैले के भन्न चाहेँ भने जस्तो अस्ति पनि यहाँ वारिपट्टि आएर सम्झाएर पठाएको कुरा छ, अहिलेसम्म ल एक दुई वर्ष भयो, 2 हप्ता पहिले पनि भएको रहेछ, हामीले थाहा पाएनौँ।
तर म नागरिक सांसद हुँदा पनि ठुलो नागरिक हो, 1-2 वर्ष भयो।
2 हप्ता पहिले भयो भन्ने यिनी स्थानीयहरू नै छन्, यहीँनिर हामीलाई भन्नुभयो। र 2-2 घन्टासम्म हाम्रो सरकारले भनौँ, हाम्रो सरकार नेपाल सरकार भनेर त सदरमुकाम दार्चुला हो, 2 घन्टासम्म चाहिँ थाहा पाएन, विश्वले थाहा पायो।
त्यो यसो छ, अब स्थानीयले त कतिसम्म आक्रोश र आशंका गरेका छन् भने नेपालकै वर्दीधारीहरू, नेपालकै नेताहरू, नेपाली भन्नेहरू नै नेपालको हितमा होइन कि छिमेकीको हितमा बढी केन्द्रित भइदिन्छन्, उताबाट पालित पोषित पनि छन् भन्ने पनि छन्। सुनिन्छ नि, नेपालमा मात्रै रका एजेन्ट 60,000सम्म छन्। नेपालको हितमा, आफ्नो माटोको लागि, देशको लागि बोल्नुपर्ने, क्रियाशील हुनुपर्ने। सँगसँगै छिमेकीका पनि हामी बैरी त होइनौँ नि, छिमेकीसँग हामीले इमान्दारता खोज्नुपर्ने हो, छिमेकीसँग हामीले मित्रता खोज्नुपर्ने हो। अब यता कता छिमेकीले तलमाथि गर्यो भने पनि उसलाई सुन्नुपर्ने हो, सुन्न सक्नुपर्छ, त्यो नैतिकता देखाउनु पर्ने हो। त्यो चाहिँ आशंका चाहिँ छ। त्यो त धेरैले भन्छन् नि, अब बजार क्षेत्रमै दर्जनौँ सुराकीहरू पनि छन् भन्ने पनि छ, विगतमा नभएका होइनन्। म त एक हिसाबले हेर्ने भने म त थकित गलित पनि छु, यद्यपि मेरो पनि कर्तव्य छ नागरिकको रूपमा, तर पनि स्थानीय बासिन्दामा ठुलो आशंका र ठुलो एउटा उनीहरूको प्रश्न चाहिँ के हो भने नेपालका वर्दीधारीहरू, चाहे निजामती हुन्, चाहे कम्ब्याट ड्रेस होला, चाहे नेताको रूपमा होला, चाहे सांसद होलान्, चाहे अरू अरू क्षेत्रमा किन नहुन्, उहाँहरूको भूमिकामाथि प्रश्न चाहिँ उठ्ने गरेको छ। आजकै यो कुरा पनि यो 2 घन्टासम्म, 2 घन्टाभन्दा बढी भइसक्यो होला तपाईँले लाइभ हालेको। यो जानकारी पाउने बित्तिकै 5 मिनटभित्रै त्यो मेसिन र अपरेटरलाई नियन्त्रणमा लिएर भारतीय पक्षलाई बोलाएर छलफल गर्नुपर्ने हो नि, सिधा कुरा। र स्थानीयले पनि के भन्थ्यो भने ए समयमै एक्सन लियो है, समयमै राज्यका संयन्त्रहरू क्रियाशील भए, जे गर्नुपर्दथ्यो नियन्त्रणमा लिएर आवश्यक समाधान गर्ने, आवश्यक सरोकार देखाउने, त्यो काम चाहिँ हुनुपर्दथ्यो कि जस्तो लाग्छ। र एकतर्फी अब आक्रोशको रूपमा पनि हामीले यो पनि गर्नु हुँदैन कि सिधै त्यसलाई लिलामी गर्नुपर्छ, यो चिनीको कुरा अरूको कुरा त्यति सान्दर्भिक हुन्छ जस्तो चाहिँ लाग्दैन। हामीले पनि आक्रोश पुग्ने भन्दा पनि विषयवस्तुको गाम्भीर्यतालाई बुझ्नुपर्छ र कहाँनिर चाहिँ समन्वय गर्नुपर्छ। कहाँनिर छिमेकीबाट, छिमेकी अलिकति कैफियत चाहिँ छ, नभएको चाहिँ होइन, छिमेकी छिमेकीको रूपमा मित्रको रूपमा प्रस्तुत हुन नसकेको अवस्था पक्कै छ, बल्मी चाहिँ पक्कै छ। अब यिनीहरू जहाँनिर यो मेसिन आएको छ, यिनीहरूको पारिपट्टिको भूगोल हाम्रो नेपालको, अहिले विज्ञको टोलीले हाम्रो विभिन्न संयन्त्र छ, त्यो संयन्त्रले पनि त्यो नेपालको भूमि भएकोले पटक पटक स्थलगत समेत अनुगमन गरेको छ। तर अझै पनि बल्मी चाहिँ रूपमा आज अहिले सुरु भएको छैन, 1-2 महिनापछि लगत्तै त्यहाँ पनि निर्माण कार्य सुरु हुने हो कि। अब यस्ता कुरा चाहिँ भएका छन्। झट्ट हेर्दाखेरि उत्तिखेर अन्तर्राष्ट्रिय सीमा पनि देखिन्छ, कता कता फेरि मित्रताको नाममा हामी चुपचाप सहने पनि गरेका छौँ। यी पाटाहरू रहेका छन् र एउटा स्ट्यान्ड चाहिँ बनाउनुपर्छ नेपाल सरकारले, नेपाल सरकारका संयन्त्रहरूले, निकायहरूले कम्तीमा पनि कतिसम्म हामीले लचक हुने, कतिसम्म हामीले समन्वय गर्ने, सहयोग गर्ने र कतिसम्म हामीले आफ्नो स्ट्यान्ड लिने, यसको बारेमा अन्यलता रहेको छ। र मलाई लाग्छ यहाँका जिल्ला स्तरीय सुरक्षा अधिकारीहरू माथिको निर्देशन कोरिएका होलान् वा हामीले के गर्दाखेरि कस्तो असर पर्छ भनेर डराएका पनि होलान्। नभए यो ठुलो कुरै होइन, 5 मिनटभित्र मेसिन र अपरेटरलाई नियन्त्रणमा लिएर भारतीय पक्षलाई खबर गरेर उहाँहरूलाई बोलाएर कमिटमेन्ट, लिखित एउटा कमिटमेन्ट या समझदारी गर्नुपर्छ। हामीले पनि नेपालतर्फको कुनै सहयोग चाहिन्छ भारतको तटबन्ध निर्माणमा वा सीमा क्षेत्रमा, त्यसरी समन्वय गरौँला, पूर्व जानकारी गराएर गराउने। भारतले पनि केही चाहियो भने ल मेसिन तलमाथि सार्नु पर्यो भने पनि समन्वय गरोस् न नेपाली पक्षसँग। बिना पूर्व सूचना यसरी मेसिन आवजात गरिदिने भने यो साह्रै अन्यलताको विषय हुन्छ र स्थानीयहरूमा ठुलो आक्रोश भनेको यो मेसिन नदीलाई डाइभर्सन गर्न आएको भन्ने छ। अब यो आशंका मेटाउने काम त राज्य संयन्त्रको हो, त्यो विश्वसनीयता जगाउने काम त राज्य संयन्त्रको हो। यहीँ पनि एउटा सुरक्षा निकायले, म सुन्दै थिएँ एकजना साथीले भन्दै हुनुहुन्थ्यो सशस्त्र प्रहरीले मेसिन तत्कालै फर्काउने सोचमा छ अरे, अब नेपाल प्रहरीले नियन्त्रणमा लिने पक्षमा छ अरे। यही भित्र पनि समस्या छ। अब व्यक्ति व्यक्तिमा पनि फरक होला, बुझाइमा पनि फरक होला र यसकारण हाम्रा संयन्त्रहरू सक्षम हुन नसकेको अवस्था छ पक्कै पनि। र सक्षम देशभित्रको सीमाभित्रको परिस्थितिलाई बुझ्ने क्रमको लागि पनि सक्षम हुनु पर्यो। सँगसँगै काउन्टर पार्टलाई पनि सही ढङ्गले सम्बोधन गर्नको लागि, काउन्टर पार्टलाई सही ढङ्गले कस्नको लागि पनि सक्षम हुनु आवश्यक छ।
धन्यवाद दर्शकवृन्द। यति बेला अब सिडिओ साहब, डिएसपी साहब होइन, अनि यस्तै गरेर सहस्त्रको एसपी साहब लगायत फिर्ता भइसकेको अवस्था छ। यहाँ 5 मिनटमा समझदारी गरेर पठाउन सक्ने स्थिति हुँदाहुँदै यो चाहिँ राज्यको लम्पसारवाद नै हो भन्ने कुरो प्रत्यक्ष हामी देख्छौँ, देखिरहेका छौँ है। अहिले सिडिओ साहब यीहरू फिर्ता भइसकेका छन्। अब के गर्छन् भन्ने कुरा अब उनीहरू नै जानुन्। तर तपाईहरुलाई जुन यो लाइभ सेयर गरौँ लगभग 2 घन्टा 14 मिनट जति भइसकेको छ र यो 2 घन्टा 14 मिनटसम्म अहिले कुनै पनि निकास नदिइकनै अब जहाँसम्म होला उनीहरूले एउटा स्वीकार गरिसकेको अवस्था छ, यसलाई फिर्ता गर्ने भनेर गएको हुन् कि कसरी गएको हुन्, अनुत्तरित भएर हाम्रो सुरक्षा निकाय फिर्ता भइसकेको अवस्था छ। यहाँ हामी देख्न सक्छौँ एकदमै अनुत्तरित भएर जवाबविहीन भएर फिर्ता भइसकेको अवस्था छ। र हामी राज्यका कुरा गर्छौँ, हामी राष्ट्रका कुरा गर्छौँ, हामी स्वाभिमानका कुरा गर्छौँ। हाम्रो स्वाभिमान यसरी चाहिँ डम्पिङ भएको छ, यसरी मतलब पर्दाफास हुने गरेको छ पटक पटक, बेला बेला यस्तो स्थिति छ।
6 महिना अगाडिको स्थानीय तह सबैले खबर पठाएको छन् यहाँको जनताहरू।
के भयो के भने
त्यहाँ बाहिरबाट मान्छे आएको छ अरे, ऊ मान्छेलाई यहीँ नियन्त्रणमा राख्ने भन्दा छन्, हामीले भन्दा छौँ उसलाई पनि त्यहाँ लग्नुपर्छ त्यहाँ, त्यसपछि मात्रै कुरा हुन्छ नि, समाधान त्यता निस्किन्छ नि त। हामीले चाहिँ
कहाँ आएको छ रे मान्छे? मान्छे कहाँ?
यता ल्याउनु पर्यो, माथि ल्याउनु पर्यो त्यसलाई।
बल्ल छोड्दै
घर जाए भात खानु के न तल तल पुरो पुरो
सिडिओ डिएसपी लगायतको टोली गइसक्यो। अब चाहिँ स्थानीयहरूले के गर्न सक्ने हुन्?
त्यो मिटिङमा त ऊ बस्नु पर्यो नि, त्यो मिटिङमा उसले बस्नु परेन। कुन नियतले आएको भन्ने कुरा उसलाई थाहा छैन। हामीले भनेको हामी आउँछौँ एकछिनमा आउँछौँ।
त्यो यदि नै यसो हो, यदि नै यहाँ यदि रोडी बल्ल लगाइकन
ल देख्यौँ दार्चुलाको डिएसपी अनि सिडिओ सबैको चाहिँ हरकत देख्यौँ। दर्शकवृन्द, के अरे नेपालभरिका हरेक नागरिकले हेर्नुभयो है प्रत्यक्ष।
छिमेकीलाई किन दोष दिन, घरैमा यसो खोट हो अब हाम्रा नेपालीका गाडी हो तुरन्तै जीपरका पुग्ने। अहिलेसम्म के हाल्न पुग्यो।